नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठ 23 गते सोमबार, इस्वी सम्वत सन् 2022 जुन 6 तारिक। दर्शक महानुभाव, सदाको झैँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचारहरू, समाचार पार्टी हेल्थ टिप्स अनि समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने समाचारहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ, शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटाबीच भेटवार्ता। सुदूरपश्चिमलाई देशको सबैभन्दा धनी प्रदेश बनाउन सकिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। प्रधानमन्त्री देउवाले गभर्नरलाई फोन गरेर सेयर लगानीकर्ताको गुनासो सुनिदिन गरे आग्रह। पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा सरकार पुगेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। नेकपा एकीकृत समाजवादीले सरकारमा नयाँ मन्त्री पठाउँदै प्रधानमन्त्री देउवालाई बुझायो नयाँ मन्त्रीको नाम। माओवादी केन्द्रका सदस्यबाट 100 रुपैयाँ उठाइने रचनात्मक काममा खर्च गरिने। बजेटमा ठूला ठूला कुरा गरिएको छ, सपना मात्रै बाँडिएको छ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको आरोप। कोदालाका बिण बाहिरबाट आउन भएन, नेपालमै बनाऊ भन्दै अर्थमन्त्री जनार्दन शर्माको सुझाव। पोखराको पर्यटन प्रवर्धन गर्न डुलुवा समूह एक महिने भारतको यात्रामा। रूपन्देही बस दुर्घटनाका घाइतेहरूको उपचारमा विशेष ध्यान दिन गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। किसानहरू हेपिएर देश बन्दैन, कृषि क्षेत्रलाई माया गर्न अर्थमन्त्री जनार्दन शर्माको आग्रह। गएको 24 घण्टामा नेपालमा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि। नेपालमा औसत समयभन्दा अगाडि नै मनसुन भित्रियो, देशभर फैलन 3 देखि 4 दिन लाग्ने। करिश्माले निर्माण गर्ने फिल्म बगानबाट निर्देशनमा डेब्यू गर्दै सरोज खनाल। खाने तेलमा भन्सार महसुल छुट गरेर नागरिकलाई राहत दिन माग। पाकिस्तान पनि श्रीलङ्का झैं आर्थिक सङ्कटको बाटोमा उन्मुख भएको समाचार सार्वजनिक। अमेरिकाको कारण युक्रेनमा पहिले प्रहार नगरेका लक्ष्यहरूमा प्रहार गर्न बाध्य हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको भनाई। आसिफ शेख र कुशल भुर्तेल घाइते भए, सुभाष खकुरेललाई अमेरिका बोलाइयो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मुटु रोग कसलाई किन र कसरी लाग्न सक्छ यसको विषयमा जानकारी दिनेछौँ अनि समाचारको अन्त्यमा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवा र सभामुख अग्निप्रसाद सापकोटा बीच भेटवार्ता भएको छ। उहाँहरू बीच प्रधानमन्त्री निवास बालुवाटारमा भेटवार्ता भएको हो। भेटवार्तामा प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापति पद चयन र सार्वजनिक लेखा समितिको नेतृत्वका सम्बन्धमा छलफल भएको सभामुख सापकोटाको सचिवालयले जनाएको छ। भेटमा उहाँहरूबीच नागरिकता लगायत विचाराधीन विधेयक, उपसभामुख चयनका विषयमा पनि छलफल भएको जनाइएको छ। प्रधानमन्त्री एवं नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले सुदूरपश्चिम प्रदेशको तीव्र विकासका लागि आवश्यक कार्ययोजना बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। सुदूरपश्चिमाञ्चल सरोकार मञ्च नेपालले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले मानव संसाधनको विकास र लगानीको सुरक्षा गर्न सके सुदूरपश्चिम प्रदेशलाई देशको सबैभन्दा धनी प्रदेश बनाउन सकिने धारणा समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री देउवाले भारतसँग महाकाली पारी दोधारा चाँदनीमा सुक्खा बन्दरगाह बनाउने सहमति भएको उल्लेख गर्दै त्यसले पनि सुदूरपश्चिमको विकासमा सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल पुँजी बजार लगानीकर्ता संघले सेयर धितोमा लगाइएको 4 करोड र 12 करोडको सीमा परिवर्तन गर्न माग गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरी संघले चार बुँदे माग अघि सारेको हो। नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 को मौद्रिक नीति मार्फत सेयर धितो राखेर एउटै व्यक्तिले एउटै बैंकबाट अधिकतम 4 करोड रुपैयाँ र समग्र वित्तीय प्रणालीबाट 12 करोड रुपैयाँ भन्दा बढी सेयर कर्जा लिन नपाउने व्यवस्था गरेको थियो। कर्जा स्रोत अनुपात CCD ratio खारेज गरी कर्जा निक्षेप अनुपात CD ratio कायम गरिएकोमा अब पुनः सीसीडी रेसियो नै कायम गर्न पनि लगानीकर्ताले माग गरेका छन्। भारित औसत दर 150% रहेकोमा त्यसलाई 100%मा झार्न पनि संघले माग गरेको छ। नेपाल राष्ट्र बैंकले सेयर बजारमा जोखिमको भारित औसत दर बढाएको जनाइएको छ। सबै प्रदेश र जिल्लामा सेयर बजारलाई विस्तार गर्न बैंकलाई पनि सेयर ब्रोकर लाइसेन्स दिन संघले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। संघीय अध्यक्ष राधा पोखरेलका अनुसार भेटमा सेयर बजारको पछिल्लो अवस्था, मौद्रिक नीतिका व्यवस्थाले सेयर बजारमा परेको दबाव, 4 करोड र 12 करोडको क्याप सीमा, सीडी र सीसीडी रेसियोको व्यवस्थाले परेको प्रभावबारे प्रधानमन्त्रीलाई जानकारी दिइएको छ। भेटकै क्रममा प्रधानमन्त्री देउवाले फोन मार्फत लगानीकर्ताको समस्या र गुनासो सुनिदिन गभर्नर महाप्रसाद अधिकारीलाई आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीज्यूले तत्कालै गभर्नर महाप्रसाद अधिकारीज्यूलाई फोन गरी पुँजी बजारको समस्या शीघ्र समाधान गर्न निर्देशन दिनुभयो। पोखरेलले सामाजिक सञ्जालमा लेख्नुभयो, भोलि नेपाली पुँजी बजार लगानीकर्ता संघका पदाधिकारी नेपाल राष्ट्र बैंकमा पुग्नुहुनेछ। लगानीकर्ताको अवस्था गम्भीर भइसकेको रहेछ, तुरुन्त सम्बोधन गरिदिनुहोस् भन्नुभयो। उहाँको भनाइ छ। आम लगानीकर्ताको समस्यामा सहजीकरण हुन्छ भन्नेमा संघ आशावादी रहेको पोखरेलले उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पैसा बाहेक अरू केही पनि नसोच्नेहरूको हातमा सरकार पुगेको टिप्पणी गर्नुभएको छ। विश्व वातावरण दिवसको अवसरमा ललितपुरको च्यासलमा रहेको तुलसी लाल स्मृति भवनमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले नेपालको हिमालले वातावरण संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने भएकै कारण आफू नेतृत्वको सरकारले तय गरेको सगरमाथा संवाद कार्यक्रमलाई अगाडि बढाउन वर्तमान सरकार सक्षम नभएको बताउनुभयो। ओलीले भन्नुभयो, पैसा बाहेक अरू नसोच्नेहरूको हातमा सरकार पुगेको छ। यस्तो अवस्थामा के को वातावरण, त्यो सबै कुरा टुङ्गियो। यी कुरा अहिलेका सरकारका मान्छेलाई मलाई थाहा छैन। वातावरण विनाशको डिलमा पुग्न लागेको छ। यस बारेमा सरकारको केही रुचि छ कि छैन, ज्ञान छ कि छैन, उहाँको प्रश्न रहेको छ। नेकपा एकीकृत समाजवादीले नयाँ मन्त्रीहरूको नाम प्रधानमन्त्री शेरबहादुर देउवालाई बुझाएको छ। पार्टी अध्यक्ष माधव कुमार नेपालले प्रधानमन्त्री देउवालाई भेटेर नयाँ मन्त्रीको नाम बुझाउनु भएको पार्टी केन्द्रीय प्रचार विभाग सचिव प्रकाश खतिवड़ाले जानकारी दिनुभयो। सिफारिस भएका मन्त्रीहरूमा सहरी विकास मन्त्रालयमा मेटमणि चौधरी, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीमा भवानी खापुङ, संस्कृतिमा जीवनराम श्रेष्ठ र श्रममा शेरबहादुर कुँवरको नाम सिफारिस गरिएको छ। त्यसैगरी हिराचन्द्र केसीलाई स्वास्थ्य राज्यमन्त्रीको जिम्मेवारी दिइएको छ। स्वास्थ्य राज्यमन्त्री खापुङलाई मन्त्रीमा बढुवा गरेर उहाँको ठाउँमा केसीलाई लगिएको बताइएको छ। पार्टीका तर्फबाट सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता बोलाएर नयाँ नाम सिफारिस गर्न सचिवालय बैठकले शीर्ष नेतृत्वलाई जिम्मेवारी दिएपछि उच्च तहका नेताहरूबीच भएको छलफलबाट नयाँ नाम सिफारिस गरिएको बताइएको छ। एकीकृत समाजवादीले रामकुमारी झाँक्री, विरोध खतिवड़ा, कृष्णकुमार श्रेष्ठ र प्रेम आलेलाई फिर्ता बोलाएको हो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रले पार्टी केन्द्रीय कार्यालय व्यवस्थित बनाउन एवं अन्य रचनात्मक कामका लागि खर्च जुटाउने उद्देश्यका साथ पार्टीका सबै सदस्यबाट 100 रुपैयाँका दरले लेबी उठाउने भएको छ। माओवादीका देशभर 8 लाख पार्टी सदस्य रहेका छन्। यसबाट 8 करोड रुपैयाँ बराबरको रकम सङ्कलन हुनेछ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पार्टीका पूर्व स्थायी समितिका सदस्यहरूको बैठकले पार्टीको कार्यालय विस्तार तथा व्यवस्थापनका लागि एक पटकका लागि यो परिणाममा रकम सङ्कलन गर्ने निर्णय गरेको हो। बैठकमा देशको समसामयिक राजनीतिक विषयका साथै भर्खरै सम्पन्न पालिका चुनाव, पार्टीका अन्य काम लगायतका विषयमा छलफल भएको थियो। माओवादी नेता हरिबोल गजुरेलका अनुसार समसामयिक राजनीतिक विषयका साथै पार्टीको भातृ संगठन अखिल क्रान्तिकारी भित्र देखिएको केही असन्तुष्टिका बारेमा पनि छलफल भएको जनाइएको छ। दर्शक महानुभाव, माओवादीले 100 रुपैयाँ हरेक सदस्यबाट उठाउने जुन निर्णय गरेको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सरकार संघीय लोकतान्त्रिक गणतन्त्रमाथि नै प्रहार हुने गरी अगाडि बढिरहेको आरोप लगाउनु भएको छ। महासचिव पोखरेलले गठबन्धन सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटले देशमा विद्यमान राजनीतिक प्रणालीमाथि नै प्रहार गर्ने बताउनुभयो। सरकारले ल्याएको आउँदो आर्थिक वर्षको बजेटमाथिको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले बजेटमा जनतामा चरम निराशा छाउने गरी सपना बाँडिएको र त्यसले मूलधारका राजनीतिक पार्टीहरूप्रति जनताको असन्तुष्टि झनै बढेर जाने खतरा रहेको तर्क समेत गर्नुभएको छ। महासचिव पोखरेलले राजस्व वृद्धि हुने वस्तुहरूको अति धेरै आयातका कारण आउँदो वर्ष राजस्व वृद्धि हुने कुनै आधार नभए पनि बजेटमा आर्थिक वृद्धि दर बढ्ने भनेर हावादारी कुरा उल्लेख गरिएको बताउनुभयो। उहाँले लगानी बढाउने अवस्था नभएकाले आर्थिक वृद्धि दर हुने कुनै आधार नरहेको पनि दोहोर्याउनु भएको छ।
अर्थमन्त्री जनार्दन शर्माले नेपालमा आवश्यक कृषि मेसिनरी यहीँ नै उत्पादन गर्नुपर्ने बताउनु भएको छ। नेपाल कृषि मेसिनरी व्यवसाय संघको छैटौं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। कृषि मेसिनरी उद्योग खोल्न आग्रह गर्दै अर्थमन्त्री शर्माले आवश्यक कच्चा पदार्थहरूमा पर्याप्त भन्सार छुट दिइने बताउनु भएको छ। अर्थमन्त्री शर्माले कृषिमा उत्पादकत्व वृद्धिका लागि मलको आपूर्ति, प्रविधिहरूको हस्तान्तरण र सिंचाईको व्यवस्था लगायतका कामलाई एकीकृत गरी लैजानु आवश्यक रहेको उल्लेख गर्नुभएको छ। यसैबीच मन्त्री शर्माले किसानहरू हेपिएर देश बन्न नसक्ने भन्दै कृषि क्षेत्रलाई सम्मान र माया गर्न पनि आग्रह गर्नुभएको छ। पोखराको पर्यटन प्रवर्धन गर्न युवाहरूको डुलुवा समूह एक महिने भारत यात्रामा निस्किएको छ। यस अगाडि नेपालका विभिन्न ठाउँमा पुग्ने गरेको यो समूह पहिलोपटक विदेशमा पर्यटन प्रवर्धन गर्न निस्किएको हो। पोखरा पर्यटन व्यवसायमा संलग्न रहेका 19 जना युवा प्रवर्धनका लागि भारतका विभिन्न सहर हुँदै लद्दाखसम्मको यात्रामा निस्किएको बताइएको छ। पोखरासहित नेपालका प्रमुख पर्यटकीय गन्तव्यहरूको प्रवर्धन गर्दै टोलीले नेपालको महेन्द्रनगर, भारतको अमृतसर, कश्मीर, कारगिल, लद्दाख, मनाली, सिमला, देहरादुन, नैनीताल, हलपुर हुँदै बुटलबाट फर्कने टोली प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। यात्रा गर्दा फरक संस्कार संस्कृतिको अध्ययन गर्ने, एक अर्काका ठाउँका बारेमा जानकारी आदान प्रदान गर्न आफूहरू सफल हुने उहाँको भनाइरहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले रूपन्देहीमा भएको बस दुर्घटनाका घाइतेको शीघ्र स्वास्थ्य उपचारमा ध्यान दिन सम्बन्धित निकायलाई निर्देशन दिनुभएको छ। गृहमन्त्री खाँडले रूपन्देहीका प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारी, लुम्बिनी प्रदेश प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक नलप्रसाद उपाध्याय, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक रविन्द्र रेग्मीलाई टेलिफोन गरी घाइतेलाई भरपर्दो उपचारको व्यवस्था गर्न निर्देशन दिनुभएको हो। गृहमन्त्री खाँडले घाइतेहरूको उपचार भइरहेको भीम अस्पतालका अध्यक्ष कुलप्रसाद नेउपाने र मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शकुन्तला गुप्ता तथा युनिभर्सल मेडिकल कलेजका प्रशासन प्रमुख तेज केसीलाई सम्पर्क गरी घाइतेहरूको यथाशक्य उपचारको व्यवस्था गर्न आग्रह गर्नुभएको गृहमन्त्रीका प्रेस संयोजक मधुसूदन भट्टराईले जानकारी दिनुभयो। अर्थमन्त्री जनार्दन शर्माले किसानहरू हेपिएर देश बन्न नसक्ने बताउनु भएको छ। उहाँले किसानहरू हेपिएर देश बन्न नसक्ने भन्दै उनीहरूको दुखेसो गर्ने अवस्था आएमा देशलाई खाद्यवस्तुमा आत्मनिर्भर बनाउन नसकिने बताउनुभयो। मन्त्री शर्माले किसानलाई सम्मान र आदर गर्ने संस्कार बसाल्नु पर्नेमा पनि जोड दिनुभएको छ। अर्थमन्त्री शर्माले नेपालमा आवश्यक कृषि मेसिनरी यहीँ उत्पादन गर्नुपर्ने बताउनुभयो। कृषि मेसिनरी उद्योग खोल्न आग्रह गर्दै उहाँले आवश्यक कच्चा पदार्थहरूमा पर्याप्त भन्सार छुट दिइने पनि बताउनु भएको छ। नेपालमा गएको 24 घण्टामा थप 13 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 2634 जनाको नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 9 जना निको भएसँगै अब नेपालमा 110 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। 24 घण्टामा 11,973 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। नेपालमा औसत समयभन्दा 8 दिन अगाडि नै मनसुन प्रवेश गरेको छ। सामान्यतया जुन 13 तारिकलाई मनसुन भित्रने समय मानिन्छ। गएको वर्ष पनि औसत समयभन्दा अगाडि नै मनसुन नेपाल प्रवेश गरेको थियो, तर यसपटक भने पोहोरभन्दा पनि 5 दिन अगाडि नेपालमा मनसुन भित्रिएको हो। गएको वर्ष जुन 10 तारिकमा नेपालमा मनसुन प्रवेश गरेको थियो। जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद समीर श्रेष्ठका अनुसार आइतबार प्रदेश नम्बर 1 बाट मनसुनी प्रणाली नेपाल प्रवेश गरेको हो। पूर्वी नेपालबाट प्रवेश गरेको मनसुन देशभर फैलन 3 देखि 4 दिन लाग्ने श्रेष्ठले बताउनुभयो। गएको वर्ष मनसुन भित्रने बित्तिकै सक्रिय भएर देशभर लगातार वर्षा हुँदा आएको बाढी र पहिरोमा परी देशमा ठूलो जनधनको नोक्सानी भएको थियो। यो वर्ष पनि सरदरभन्दा धेरै पानी पर्न सक्ने मौसम पूर्वानुमान भइसकेको छ। मनसुन प्रवेश गरेसँगै सक्रिय हुने सम्भावना पनि धेरै रहेकाले सतर्कता अपनाउन मौसमविद श्रेष्ठले आग्रह गर्नुभएको छ। मनसुन बाहिरिने समय भनेको अक्टोबर 2 तारिक हो। नेपालमा वार्षिक वर्षाको झण्डै 80% वर्षा मनसुनको समयमा हुने गर्दछ। यस अगाडि मौसम पूर्वानुमान महाशाखाले नेपालमा मनसुन नेपाल प्रवेश गर्न अझै 2-4 दिन लाग्न सक्ने जनाएको थियो।
अभिनेता सरोज खनालले फिल्म बगान मार्फत निर्देशनमा डेब्यू गर्ने भएका छन्। आइतबार चलचित्र विकास बोर्डमा आयोजित पत्रकार सम्मेलनमा यो फिल्म निर्माणको घोषणा गरिएको हो। उक्त अवसरमा फिल्मको टिजर र तिम्रो सुन्दर आँखा बोलको गीत समेत सार्वजनिक गरियो। फिल्ममा खनालसँगै निर शाह, वसुन्धरा भूषाल, मिथिला शर्मा, करिश्मा मानन्धर, आकाश श्रेष्ठ र प्रमिला कार्कीको अभिनय हुनेछ। प्रमिलाले यसै फिल्मबाट करियर सुरु गर्दैछन्। खनालले आफूले अभिनयमा सिकेको ज्ञान र अनुभवलाई निर्देशनमा प्रयोग गर्ने बताएका छन्। आफूले निर्देशन गर्ने फिल्मले समाज परिवर्तनमा भूमिका खेल्ने उनको विश्वास रहेको छ। नेपाल वनस्पति घिउ तेल उत्पादक संघले खाने तेलमा लगाइएको भन्सार महसुल छुट गरेर नागरिकलाई राहत दिन सरकारसँग माग गरेको छ। संघले पत्रकार सम्मेलन गर्दै छिमेकी देश भारतले उच्च महँगीको चापबाट उपभोक्तालाई राहत दिनका लागि खाने तेलको भन्सार महसुल 0% झारेको उल्लेख गर्दै नेपालले पनि त्यही नीतिलाई अवलम्बन गरी नागरिकलाई राहत दिन आग्रह गरेको हो। संघका अध्यक्ष सन्दीप कुमार अग्रवालले चालु आर्थिक वर्षको वैशाखसम्म 87 अर्ब 60 करोड रुपैयाँ बराबरको वनस्पति तेल भारत निकासी भएको जानकारी दिँदै भारतले भन्सार महसुल शून्यमा झार्दा नेपालको निकासीमा कमी आउने उल्लेख गर्नुभयो। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कच्चा पदार्थमा लगाइएको भन्सार महसुल शून्यमा झार्नुपर्ने बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष राजेश कुमार अग्रवालले सरकारले एउटा उद्योगको संरक्षण गर्दा अर्को उद्योगलाई समस्या पार्ने नीति ल्याउन नहुने बताउनुभयो। पाकिस्तान पनि श्रीलङ्का झैं आर्थिक सङ्कटको बाटोमा उन्मुख भएको समाचार सार्वजनिक भएको छ। पाकिस्तानले आफ्ना विगतका गल्ती र आन्तरिक रूपमा वर्तमान घटनालाई अस्वीकार गर्दै अगाडि बढेकाले चरम आर्थिक सङ्कट झेल्नुपर्ने परिस्थिति उत्पन्न हुने चेतावनी ट्रु सिलोनले दिएको छ। अति महत्वाकांक्षी राजनीतिक नेतृत्व, अत्याधिक बाह्य ऋण तथा आर्थिक कुप्रबन्धका कारण विगत 2 महिनादेखि गम्भीर सामाजिक, आर्थिक एवं राजनीतिक सङ्कटको भुमरीमा परेको श्रीलङ्काबाट सिक्ने चेष्टा नगरेको पाकिस्तान उल्टै उसैको पच्चा पछ्याइरहेको टिप्पणी ट्रु सिलोनले गरेको जनाइएको छ। पाकिस्तानको चालु खाता घाटा तीव्र गतिमा बढेको तथा विदेशी मुद्रा सञ्चित पनि उस्तै गतिमा घटिरहेको, खाद्यान्न र इन्धनको आयातमा भारी वृद्धि भएको तथ्याङ्क ट्रु सिनोलले समाचारमा प्रस्तुत गरेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अब युक्रेनमा लामो दूरीका क्षेप्यास्त्र मार्फत आक्रमण बढाउने चेतावनी दिएका छन्। अमेरिका र युरोपेली देशले युक्रेनलाई लामो दूरीमा मार हान्न सक्ने हतियार प्रदान गरेर युद्धलाई लम्ब्याउने र रुसलाई उत्तेजित बनाउने काम गरेको भन्दै राष्ट्रपति पुटिनले अब थप आधुनिक हतियारका साथ नयाँ लक्ष्यमा प्रहार गर्ने चेतावनी दिएको समाचार संस्था एएफपीले जनाएको छ। एक रुसी टेलिभिजनलाई दिएको अन्तर्वार्तामा पुटिनले युक्रेनलाई थप हतियार आपूर्ति गरेमा मस्कोले उपयुक्त हतियारको परिचालन गर्ने बताएको जनाइएको छ। विश्वकप क्रिकेट लिग 2 खेल्न अमेरिका पुगेको नेपाली टोलीका दुईजना महत्त्वपूर्ण सदस्य घाइते भएका छन्। ओपनर र विकेटकिपर आसिफ शेख र कुशल भुर्तेल घाइते भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। प्रतियोगिता सुरु हुने बेला अर्थात् जुन 9 तारिकसम्म पनि उनीहरू निको नहुन सक्ने भएकाले क्यानले नेपालबाट सुभाष खकुरेललाई अमेरिका बोलाएको छ। अमेरिका भ्रमणमा रहेको नेपालले आउँदो बिहिबार ओमानसँग खेल्नेछ। बिहिबारसम्म शेख र भुर्तेल निको नहुने आशंकामा खकुरेललाई अमेरिका बोलाइएको हो। लिग अन्तर्गत नेपाल, अमेरिका र ओमान बीच त्रिदेशीय एक दिवसीय श्रृङ्खला हुन लागेको हो। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। समाचार पार्टी हेल्थ टिप्समा आज हामी मुटु रोग कसलाई, किन र कसरी लाग्छ त यसको बारेमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि यो भिडियो सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। सग्लो वा तन्दुरुस्त देखिएको व्यक्तिको अचानक मृत्यु हुन्छ। हामी सोध्छौँ अचानक के भयो? हो, जवाफ अक्सर हुने गर्छ हार्ट एट्याक अर्थात् हृदयघात। मुटुको कार्य सञ्चालनमा अप्रत्याशित अवरोध पुगेपछि यस्तो अवस्था आउँछ। भनिन्छ विश्वमा मृत्युको मुख्य कारणमध्ये हृदयघात पनि हो। हृदयघात जसलाई पनि जति बेला पनि हुन सक्छ र यसको सबैभन्दा बढीमा जोखिममा मुटु रोगले ग्रस्तहरू हुन सक्दछन्। मुटु रोग लाग्ने अनेकन कारणहरू छन्, त्यसमध्ये अस्वस्थकर जीवनशैली र तनाव पनि एक हो। पछिल्लो समय मुटु रोगी बन्नुमा यही कारण मुख्य मानिएको छ। करियरको तनाव, पैसाको तनाव, घर जग्गाको तनाव, प्रतिष्ठाको तनाव आदिको घेराबन्दीमा परेको समाजमा मुटु रोगी बढ्दछन्। अझ दुःख लाग्दो त के छ भने तनाव कम गर्ने बहानामा मद्यपान, धूमपान, निन्द्रा लाग्ने औषधि सेवन गर्ने गरिएको छ। यसले मुटुलाई सोझै असर गर्दछ। मुटु रोगको जोखिम कम गर्नका लागि पनि सबैभन्दा पहिले आफ्नो स्वास्थ्यप्रति सतर्कता अपनाउनै पर्छ। साथै मुटुको रोगको लक्षणबारे जानकारी लिएर पनि मुटु रोगको जोखिम कम गर्न सकिन्छ। त्यसो त मुटु रोगका लक्षणहरू के के हुन् त? हृदयघात भएमा वा मुटुको धमनीमा अवरोध खडा भएमा छाती दुख्नुका साथै छातीमा दबाव महसुस हुने गर्दछ।
त्यसो त मुटु रोगका लक्षणहरू के के हुन् त? हृदयघात भएमा वा मुटुको धमनीमा अवरोध खडा भएमा छाती दुख्नुका साथै छातीमा दबाव महसुस हुने गर्छ। मुटु सम्बन्धी कुनै रोग लागेमा सुरुवाती चरणमा व्यक्तिलाई वाकवाकी लाग्ने, छाती दुख्ने तथा पोल्ने, पेट पोल्ने तथा पाचन प्रक्रिया सम्बन्धित समस्या हुने गर्छ। मुटुमा कुनै समस्या भएमा मुटुका रोगीहरूलाई छाती तथा काँधमा पीडा हुने गर्छ र यो दुखाइ क्रमशः हाततिर सर्दै जान्छ। शरीरबाट अनायासै पसिना बग्नु पनि मुटु रोगको प्रमुख लक्षण हो। कुनै व्यक्तिलाई मुटु सम्बन्धी समस्या भएमा बिना शारीरिक परिश्रम पनि शरीरबाट पसिना निस्कने गर्दछ। मुटु रोग लागेमा रुगा खोकीले लामो समय सताउनुका साथै थुक सेतो वा गुलाबी हुने गर्दछ, जुन हृदयघातको एउटा लक्षण हो। सास नलीमा कठिनाई महसुस हुनु वा कम सास फेर्नु पनि हृदयघातको प्रमुख लक्षण हो। खुट्टा तथा पैताला सुन्निनु भनेकै मुटुमा रगतको सञ्चार सही तरिकाले नहुनु हो र मुटुमा रक्त सञ्चार सही तरिकाले नहुनु भनेकै मुटु रोगको संकेत हो। कयौं पटक चक्कर आउनु तथा टाउको घुम्नु, बेहोस हुनु तथा थकान महसुस हुनु पनि मुटु रोगको संकेत हुन सक्दछ। त्यसो त यो रोगबाट कसरी बच्ने त? चिकित्सकहरूका अनुसार मुटु रोग लाग्ने प्रमुख कारण भनेकै तनाव नै हो। त्यसैले मुटु रोग लाग्नबाट बच्नका लागि सबैभन्दा पहिला तनाव कम गर्न जरुरी छ। यस्तै नियमित व्यायाम तथा चिकित्सकको सल्लाहमा मुटु सम्बन्धी एक्सर्साइज गरेर पनि मुटु सम्बन्धी रोग लाग्नबाट बच्न सकिन्छ। मुटुमा अक्सिजनको प्रवाह राम्ररी नभएमा पनि मुटु सम्बन्धी रोग लाग्ने गर्छ। त्यसैले मुटुमा कुनै अवरोध आउन नदिन तथा मुटुको धमनीलाई स्वस्थ तथा खुल्ला राख्नका लागि पनि स्वच्छ वातावरणमा लामो लामो सास फेर्न जरुरी छ। यसले पनि मुटुलाई स्वस्थ राख्न सहायता प्रदान गर्दछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मुटु रोग कसलाई, किन र कसरी लाग्न सक्छ भन्ने विषयवस्तुमा जानकारी दियौँ। कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ, आयुर्वेदका प्रवर्धक को हुन्? यसको सही उत्तर हो धन्वन्तरी। समाचार पार्टी माइन्ड क्विजमा आजको प्रश्न छ, प्रोटोकल 18 केसँग सम्बन्धित छ? प्रोटोकल 18 केसँग सम्बन्धित छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत समाचार पार्टी हेल्थ टिप्स र माइन्ड क्विज यति नै। हामीले प्रस्तुत गरेका यी सामग्रीहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सल्लाह, सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।